यो हो असहायकालागी सहयोगी हातहरु नेपालको साहाराघर युट्युब च्यानलबाट यहाँहरूमा आजको सेवाको भिडियो ल्याएर उपस्थित भएका छौँ। उपस्थिति मान्यजनको आगमन कहाँबाट कसरी यो सेवा भयो यहाँहरूमाझ हामी यो भिडियो ल्याएर प्रस्तुत भएका छौँ। गण्डकी र धौलागिरी अञ्चलबाट बसाइसराई गरी कैलाली जिल्लाको गौरिगंगा नगरपालिका 7, 8, 9 मा बसोबास गरेका बासिन्दाहरू आदरणीय मानवीय मनकारी 9 र 10 वर्षदेखि सञ्चालित मुक्तिनाथ भजन मण्डलीले विभिन्न धार्मिक कार्यहरूमा भजन कीर्तनबाट सहयोग उठेको दानबाट बर्दगुरिया गाउँपालिका यो साहाराघरमा आज उठेको दान फेरि दान गर्नुभएको छ। यी महादानवीरलाई हामी उच्च सम्मान गर्न चाहन्छौँ। उहाँले चामल, दाल, आलु, तेल, नुन, स्याउ, केरा, नुहाउने साबुन, सरफ, सूर्यमुखी तेल, मिक्स मसला, बेसार, मकै र नगद 6350 रुपियाँ सहयोग अर्पण गर्नुभएको छ। हामी मानवीय मनप्रति उच्च सम्मान गर्न चाहन्छौँ भने करिब 23,650 बराबरको खाद्यान्न सामग्री ल्याएर उहाँले साहाराघरमा उपस्थित हुनुभएको छ। उपस्थित हुने सङ्घमा खडानन्द ढकाल, हरिप्रसाद तिवारी, गौरिगंगा वडा नम्बर 9 का वडाध्यक्ष जगन्नाथ देवकोटा, विनोद खनाल, दिल्ली ढकाल, हरिप्रसाद घिमिरे, महेन्द्र केसी, अनुप भण्डारी, यसरी यमनाथ ढकाल, भोलाराम ढकाल, कमला देवकोटा, गीता खनाल, तारादेवी तिवारी, जानकी सापकोटा, सुदीप देवकोटाको उपस्थिति साहाराघरमा छ। यतिखेर हामी सामाजिक डिस्टेन्स दूरी गर्दै यतिखेर हामी उहाँलाई साहाराघरको माया, यो प्रेम, यो टोकन दिइरहेका छौँ। किनकि यो कोभिडको टाइममा उहाँहरू पनि सेफ्टी भएर आउनुभएको छ। हामी पनि उहाँलाई टच नगरिकन, उहाँहरूले पनि हामीलाई टच नगरी सामाजिक दूरी कायम गर्दै यो मानवताको यात्रामा सहयात्रा गरिरहेका छौँ। यो दृश्य यहाँहरूलाई देखायौँ। यतिखेर उहाँहरूले पानसमा दीप प्रज्वलन गर्दै यो आस्थाको दीप, यो मानवताको दीप, यो मुक्तिनाथलाई पूजा गर्ने पवित्र मन र मुक्तिनाथ बाबाको नाममा गठित भजन मण्डलीको तर्फबाट उहाँहरूले पानसमा दीप प्रज्वलन गर्दै विश्वमा महामारी रूपमा फैलिएको कोरोनाको कहर घट्दै जाओस् र सबैमा सुख शान्ति समृद्धि बढ्दै जाओस् र आइसोलेन्स होममा आइसोलेन्स क्वारेन्टाइनमा भएका हस्पिटल बेडमा भएर छटपटिरहेका ती आत्मा सन्चो होस् र भन्दै उहाँहरूले प्रार्थना गरिरहनु भएको छ भने आफूले ल्याएको यो पवित्र कुरा अझै पवित्रमय होस् भन्दै आफ्ना कुलदेवता र आफ्ना पितृहरू, आफ्ना मनहरूलाई ईश्वरप्रति आस्था र विश्वास गर्दै मुक्तिनाथ बाबालाई सम्झिँदै उहाँहरूले प्रेरणा दिइरहनु भएको छ, हौसला दिइरहनु भएको छ। हामी पनि साहाराघरको आँगनीबाट उहाँलाई शुभ आशीर्वाद दिन गइरहेका छौँ। उहाँहरूले आज उहाँहरूको नाममा पाकेको पवित्र भोजन हाम्रा सेवक सेविका भाइ बहिनीहरूले सेवा गरिरहनु भएको छ। स्याउ, केरा उहाँले आजको बिहानीको भोजन सेवा र उहाँले ल्याइदिएको सहयोग आज साहाराघरका आमा बुबाले जति दिन पुग्छ यो प्रसाद, यो अमृत बनेर जानेछ। यसरी आज पटली मार्दै सडक किनारामा बेवारिसी भएका व्यक्तिहरूको जीवन स्तर थोरै भए पनि हामीले एउटा छाना मुनि राखेर खुवाइरहेका छौँ। उहाँहरूले यो दृश्य उहाँहरूलाई टच नगरी, आज श्रम सेवा नगरी टाढैबाट अवलोकन गरिरहनु भएको छ। हो विषम परिस्थितिबाट हामी या उहाँबाट कोभिडको चपेटामा पर्न सक्छौँ भनेर सजग र सतर्क हुँदै आज उहाँहरूले यो महामारीको यो अप्ठ्यारो असहज परिस्थितिमा उहाँहरू आएर साहाराघरको सेवालाई अवलोकन र मनन गर्नुभएको छ भने हाम्रा साहाराघरका गरिमा आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूले यो सेवा लिइरहनु भएको दृश्य उहाँहरूले मनमोहक र आत्मसात गर्दै टाढैबाट अवलोकन गर्नुभयो। हो हुनेले मन दिनुहोस्, हुनेले धन दिनुहोस्, हुनेले तन पनि दिनुहोस्, केही छैन मन दिनुहोस्। हाम्रा भिडियोहरू, हाम्रा सेवाहरूलाई आत्मसात गर्नुहोस्। आउनुहोस्, साहाराघर अवलोकन गरेर मात्रै जान सक्नुहुन्छ। तपाईँ यहाँ आएर के दान चन्दा भेटी दिनुपर्छ भन्ने मात्रै होइन। यो हो इन्द्रेणी हल, जहाँ इन्द्रेणी कार्यक्रमबाट प्राप्त रकमबाट बनेको यो भोजनालय र हो। र आज यहीँमा आमा बुवाहरू पानी पर्दा घामबाट छेक्ने यो ओत लाग्ने अवस्था भएको छ भने यता आमाहरूले पनि अलग्गै राखेर हामी सेवा गरिरहेका छौँ। ठाउँ अभावका कारण 110 जना आमा बुवालाई हामी सेवा गरिरहेका छौँ। उहाँहरूले टाढैबाट यो अवलोकन, यो दृश्य अवलोकन गर्दै योलाई आत्मसात गर्नुभएको छ। हो आमा बुवाहरूको बारेमा के भन्नुहुन्छ त उहाँ यो सेवाको बारेमा?
गौरिगंगा नेपाल के अरे गौरिगंगा मुसरिया 8मा बस्छु, 9मा। मेरो चाहिँ घर त्यहीँ पऱ्यो, पहाड घर स्याङ्जा पर्छ। र हामी यो कीर्तन मण्डलीमा पहिला सबै 15-16 जनाहरू हामीहरू जम्मा भएर कीर्तन मण्डलीहरू हप्ताको एकचोटि अथवा 10-12 दिनमा एकचोटि हामी गरिरहेका छौँ। र आज यो सहारा घरमा कुनै पनि यहाँ देखौँ हेरौँ भनेर यहाँ असहायहरूलाई केही हामीले प्रसादीको रूपमा चाहिँ केही ग्रहण गरौँ भनेर यस ठाउँमा हामी सबै भेला भएर यहाँ आइरहेका छौँ र हामीलाई राम्रो पनि लाग्यो। उहाँहरूले खानापिना यताउति सबै खानुभयो, राम्रै ठिकै लाग्यो।
म जगन्नाथ देवकोटा, मुक्तिनाथ भजन मण्डलीको कोषाध्यक्ष, मसुरिया गाउँ आसपासमा अवस्थित गण्डकी र धौलागिरी अञ्चलका बासिन्दाहरूबाट सञ्चालन गरिएको भजन कीर्तन मण्डलीबाट केही दान उठाएर र त्यो दानलाई पनि फेरि दान गरौँ भन्ने मनसायले यहाँ यस्तो बेसहाराहरू छन् भन्ने थाहा पाएर एकचोटि पुगाउँ, धेरै थोरै जति सक्दो एक दुई दिनलाई भए पनि राहत होस् भन्ने मनसायले हाम्रो भजन कीर्तनको टोलीसहित यहाँ आएर केही राहत प्रदान गर्न पाएकोमा खुसी लाग्यो। यहाँनिर व्यवस्था राम्रो रहेछ, अझ राम्रो हुँदै जाओस्, गरिबहरूले सुख पाउन्, सुविधा पाउन्।
蓝牙已断开。
एक दुई छाक भए पनि हामीबाट पनि केही राहत होस् भन्ने अनुसारले आएको।
यहाँ उपस्थित समस्त मानवहरूमा म भन्न चाहन्छु कि यो यस्तै हामीहरू जसरी आइरहेका छौँ यसरी सबै साथीहरू मिलेर सानो सानो सरकारले केही गरेको देखियो छैन र केही जति पनि हामीहरू सकिन्छ सबैले मिलेर गर्दै राखौँ भन्ने मेरो सबैसँग अनुरोध छ। यहाँ गरियो भने यी बेसहाराहरूले केही न केही पाउलान् भन्ने, दुई छाक भए नि खाना खाउन् दिनमा, त्यही मेरो रिक्वेस्ट छ, सबैसित अनुरोध छ।
महेन्द्र केसी, गौरिगंगा वार्ड नम्बर 9। म चाहिँ अहिले यस मुक्ति भजन मण्डलीको सञ्चालक समितिको सदस्य र हामी चाहिँ विगत 9-10 वर्ष पहिलादेखि त कसैको घरमा चाहिँ के भजन गाएर स्वेच्छाले उठेको रकमबाट हामीले चाहिँ सङ्कलन गरेको चाहिँ राहत ल्याएर हामीले र यस फेरि चाहिँ यसरी साहाराघरमा दिन पाउँदा हामी धेरै खुसी छौँ र यस्ता चाहिँ योहरू अझ पनि चाहिँ धेरै हुन् भन्ने धारणा छ।
धेरै छन्।
नमस्ते, म हरिप्रसाद तिवारी, गौरिगंगा नगरपालिका वार्ड नम्बर 9 वडा अध्यक्ष पनि र त्यहाँको स्थानीय बासिन्दा पनि। हाम्रो त्यो गाउँमा रहेका सबै हाम्रो आफन्त, साथीभाइ, इष्टमित्र सबै मिलेर एउटा हाम्रो मुक्तिनाथ भजन मण्डली, मुक्तिनाथ समूह भन्ने हामीले बनाएका थियौँ र त्यहाँबाट हामीले त्यहाँ रहेका घरहरूमा हामीले कुनै कुनै दिनमा समय मिलाएर हप्तामा एकचोटि या महिनामा एक दुईचोटि मिलाएर हामीले भजन कीर्तन गाउने गरेका थियौँ र त्यो भजन कीर्तनमा उहाँले दिएको स्वस्फूर्त रूपमा दिएको रकमलाई हामीलाई सङ्कलन गरेर एउटा कोष खडा गरेका थियौँ र आज त्यो कोषको केही रकम हामीले यो बर्दबरिया गाउँपालिकामा रहेको यो असहायहरूका लागि सहारा घर भन्ने जो हाम्रो बलबहादुर विष्टजीले चलाउनु भएको छ दाइले, त्यो सहारा घरमा रहेर त्यहाँका असहायहरूलाई हामीले सहारा दिनुपर्छ भनेर हामीले त्यो सोच बनाएर हाम्रो समूह मार्फत हामीले आएर आज यहाँ अलिकति सानो सहयोग हामीले गर्न पाउँदा हामी एकदम हर्षित पनि भएका छौँ। र अलिकति बलबहादुर दाई लगायतको यहाँको टिमसँग यसो बसेर कुरा गर्दाखेरि जुन हिसाबले सङ्घीयता आइसकेपछि स्थानीय प्रदेश र सङ्घीय सरकार भइसक्दा पनि यति असहाय अवस्थामा सहारा दिइराखेको ठाउँमा सरकारहरूले नहेर्दाखेरि अलिकति दुःख पनि लागेको छ। त्यसैले मेरो तहबाट या मेरो आफ्नो व्यक्तिगत तर्फबाट जहाँ पनि मैले पहल गर्नुपर्ने हुन्छ, सङ्घीय मान्ने या प्रदेश मान्ने या स्थानीय तह बर्दगोरिया या हाम्रो स्थानीय तह गौरिगंगा जहाँबाट पनि हामीले पहल गरेर भए पनि यस बेसहारा घरलाई सहारामा बनाउनलाई हामी सबैले सहारा, हाम्रै सबैको सहारा हो भनेर महसुस गराउन हामी सबैले लाग्न जरुरी छ। त्यसैले बलबहादुर दाइले जो एउटा पुण्यको काम गर्नुभएको छ त्यसमा मैले मेरो तर्फबाट सक्ने सहयोग पुनः फेरि पनि गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै यस सहारा घरको अझ प्रगतिको शुभकामनासहित हामी विभिन्न रूपमा पार्टी प्यालेसहरूमा मनाउने मौज मस्ती गर्ने रकमले अलिकति भए पनि सानो रूपमा सहारा घरलाई सहयोग गर्न पायौँ भने यहाँ रहेका दिनदुखीहरूको भलो हुने थियो भन्ने कुरा राख्दै आफ्नो भनाइ अन्त धन्यवाद।
मानवीय मनकारी आदरणीय व्यक्तित्वले ल्याइदिनु भएको यो सहयोगलाई हामीले ग्रहण गरेका छौँ भने उहाँहरूबाट दिएको अक्षयको सहयोग हामीले ग्रहण गर्दै उहाँहरूलाई साहाराघरको यो सेवाबाट उहाँहरूको गन्तव्य स्थान घरतिरका लागि आमा बुवाले हात हल्लाउँदै उहाँहरूलाई विदाई गर्नुभएको यो सुन्दर दृश्य साँच्चै तपाईँलाई पनि हेऱ्यौँ भने आउँ आउँ जस्तो लाग्ला। यो हलमा बसेका आमा बुवाले पनि उहाँहरूलाई सम्मानपूर्वक बाई बाई गर्नुभएको छ। यो माया, यो स्नेह, यो मानवता, यो खडेरी परिरहेको हाम्रो विषम परिस्थितिमा आज मानवताको बिउ काहीँ न काहीँ जागिरहेको छ। यतिखेर साहाराघरको आँगनीबाट हामीले सम्मानपूर्वक उहाँलाई साहाराघरको यो पवित्र भूमिबाट उहाँको यात्रालाई शुभ यात्राका लागि हामी दृढ सङ्कल्प र आत्मविश्वासका साथ उहाँहरूलाई धेरै धेरै धन्यवाद र आभारी व्यक्त गर्दै हामी यो आँगनीबाट उहाँलाई सम्मानपूर्वक, आदरपूर्वक, स्नेहपूर्वक हात हल्लाउँदै उहाँको यात्रा शुभ रहोस् भनेर हामीले उहाँसँग यो प्रेम दर्शायौँ र यो प्रेम हामी फर्की फर्की दर्शायौँ। आदरणीय वडा अध्यक्ष सरसँग पनि केही जाँदा जाँदै केही भलाकुसारी आत्मीयता भयो र उहाँले पनि आफ्नो जिम्मेवारी वहन गर्दै आफ्ना अग्रजहरूसँग यहाँको सेवाको, यहाँको परिस्थितिको बारेमा कुरा गर्ने बाचासहित उहाँहरू आउनुभएको यो गाडी र उहाँहरूको यात्रा र गन्तव्य स्थानलाई शुभ यात्रा भन्दै विदाई गऱ्यौँ साहाराघरबाट। र दिउँसोको यो खाजा सेवाको दृश्य पनि यहाँहरूमा माझ देखाइरहेका छौँ। उहाँले मकै ल्याइदिनु भएको थियो र उहाँले केला ल्याइदिनु भएको थियो। दिउँसो आज खाजा सेवा उहाँहरूकै नामबाट हामीले आमा बाबालाई खुवाउन सक्यौँ र दिउँसो खाजा खाने व्यवस्था नभए भए पनि कसैले ल्याइदिएको कुरा केला, स्याउ र केही यस्तै कुराहरू हामी आमा बाबालाई सेवा गर्ने गर्छौँ। नाना छाना खाना नहुनेहरूका लागि हिजो सडक पेटीमा फालेका कुराहरू टिप्दै आफ्नो आहारा बनाउने यी मानवहरू कहीँ कसैका आमा र कसैका बाबा, कसैका दाई, कसैका भाइ, कसैका मवाली केही न केही नाता नै होलान्, यिनका पनि आफन्त होलान्। तर घर परिवार आफन्त गुमाइसकेपछि, आफ्नो होस हवास गुमाइसकेपछि उहाँहरू यो अवस्थामा हुनुहुन्छ। उहाँले मकै खान कसरी खानुहुन्छ यो दृश्य पनि हेर्नुहोस्। कसैले कसरी खाइरहनु भएको छ, कसैले कसरी खाइरहनु भएको छ। खानै भुलिसकेका यी व्यक्तिहरू फोहोरको ढुङ्ग्रोमा, फोहोरको थुम्रोमा आफ्नो जीवनयापन गरिरहेका थिए। आज त्यो स्थितिबाट तपाईँ र हाम्रो पहल र प्रयासबाट केही त गर्न कोसिस गरेका छौँ। कसैले उपाडेर खान जान्नु भएको छ, कोही यसरी खानुहुन्छ, कोही कसरी खानुहुन्छ। यो दृश्य हेर्दै जाँदा पनि हामी तपाईँलाई अचम्मित हुन्छ। हो, मान्छे 20औं वर्ष, 50औं वर्ष, 10औं वर्ष, 5औं वर्ष, 6 महिना, 1 वर्ष सडकमा जीवन बिताउँदै जाँदा आफ्ना आनी बानी व्यवहार सबै बिर्सेर उहाँले फेरि उहाँको नयाँ जीवन जिउने प्रयास र हामीले दिने प्रयास तपाईँ हामी लागिरहेका छौँ। हाम्रो साहाराघरको युट्युब च्यानल र पेज, हाम्रा आइडीहरूलाई, हाम्रा भिडियोहरूलाई तपाईँले मन पराउनुहुन्छ, लाइक कमेन्ट सेयर पनि गर्नुहुन्छ। आउनुहोस्, तपाईँ हामी केही सक्दैनौँ, दिन पनि सक्दैनौँ, केही सक्दैनौँ, हामीसँग धन पनि छैन, तर हामीसँग मन छ नि। हामीसँग भिडियो छ, त्यो भिडियोमा लाइक सेयर कमेन्ट गरेर पनि त हामी साथ दिन सक्छौँ। र तपाईँको साथ कमेन्ट र कसैले हेर्नुभयो भने कसैसँग धन भएको व्यक्तिले यो सेवामा फेरि हाजिर हुन सक्छन्। आज यो खाउँ खाउँ जस्तो तपाईँ हामीलाई लागिरहेको छ र उहाँको हिजो सडकमा फालेका कुरा खाने र उहाँहरूको व्यवस्था थिएन र त्यो व्यवस्थापन आज तपाईँ हामी सबै मिलेर गरिरहेका छौँ। आज यो दृश्यलाई हामी आत्मसात गर्दै यो मनन गर्न गइरहेका छौँ, यो आत्मसात गर्न गइरहेका छौँ कि जीवन भोगाई हो, देखाइ हो, अनुभव हो र जीवन हामी जन्मेका यो सेवा गर्नका लागि हो र लिने केही होइन। उहाँहरूको जीवनमा केही ठुलो सपना छैन, खाने हो र एक दिन शरीर आत्मा टुट्छ, शरीर शान्त हुन्छ, जाने हो। हामी पनि जाने हो। कोही खाएर मरेका छन्, कोही खान नपाएर मरेका छन्। यो संसार विचित्रकै छ। त्यसैले आज खाना खान नजानेर पनि धेरै मानिसहरू मरेका छौँ। गलत खानाले, गलत सेवनले गर्दा मान्छेको जीवन नर्क भएको छ। आज खाना नाना नभएका व्यक्तिका लागि तपाईँ हाम्रा दिनहरू, हाम्रा समयहरू, हाम्रो सहयोगहरू, हाम्रो सोचहरू, हाम्रो कन्ट्रिब्युटहरू कहीँ यस्तालाई दिँदै खुसी खोज्ने त होइन। हामी दारू, चुरोट, खैनी, गाँजा र विभिन्न कुरामा रम्ने हाम्रो आदत छ भने छोडौँ आजैदेखि। केही यस्तो कर्म गरौँ जुन रमाइले हाम्रो आनन्द होस् र आफू खुसी हुनु छ भने अरूलाई खुसी गराउनु र अरूका आँसु पुछ्नु, अरूको सेवामा समर्पित हुनु र त्यहीँ आनन्द पाउनु नै खुसी बढी देखिन्छ, हामीलाई महसुस छ। आउनुहोस्, धेरै ठुलो कर्म नगरे पनि सानो सानो कर्मबाट पनि हामीले खुसी हाम्रो वरिपरि छ, हामी त्यसलाई प्राप्त गर्न सक्छौँ। धेरै ठुलो कुरा गरेर खुसी प्राप्त हुन्छ भन्ने छैन, तपाईँ हाम्रा सत्कर्मले पनि खुसी प्राप्त हुन्छ। आउनुहोस्, आज यी आमा यी बुवाले दिउँसोको खाजा पनि पाए, यो खुसीको कुरा हो। आउनुहोस्, तपाईँ हामी मिलेर फेरि पनि यो मानवताको यात्रामा तपाईँ तेल बन्नुहोस्, हामी दियो भन्छौँ, हामी जलिरहन्छौँ, तपाईँ जलाउने प्रयत्न गर्नुहोस्। हामी संसार रहेसम्म सेवाका लागि जन्मेका हौँ, सेवाका लागि मरेका हौँ। यी कसैका छोरी, आमा, बहिनी, दिदी त होलान् नि हो। आजको यो सेवाका लागि मुक्तिनाथ भजन मण्डली परिवारलाई धेरै धेरै धन्यवाद दिँदै जय मानवता, जय साहाराघर, जय मुक्तिनाथ।